नमस्कार, पब्लिक स्पोर्ट्समा स्वागत छ। फिफा वर्ल्ड कप 2026 को फाइनल अघिको फाइनलका बारेमा आज हामी कुराकानी गर्दैछौँ। फाइनल अघिको फाइनल हो फ्रान्स र स्पेनको भिडन्त। फिफा विश्वकप 2026 को पहिलो सेमिफाइनल सर्वाधिक रोमाञ्चक छ। यो धेरैका लागि फाइनल अघिको फाइनल हो। धेरैले के पनि भन्ने गरेका छन् भने जसले यो सेमिफाइनल जित्नेछ उनै यो विश्वकपको उपाधि विजेता हो। आज राति 12:45 बजे सुरु हुने यो महाभिडन्तमा फ्रान्स तेस्रो पटक विश्वकप फाइनल पुग्ने लक्ष्यमा हुनेछ भने 16 वर्षपछि फेरि विश्वविजेता बन्ने रणनीति बुनिरहेको स्पेन यो अवसर खेर जान दिने पक्षमा हुने छैन। फ्रान्स प्रतियोगिताकै सबैभन्दा खतरनाक आक्रमण गर्ने टोलीको रूपमा देखिएको छ। कप्तान किलियन एम्बापेको नेतृत्वमा ओस्मान डेम्बेले, माइकल ओलिसे र डिजिरे डुएले विपक्षी रक्षा पंक्तिमाथि निरन्तर दबाव सिर्जना गर्दै आएका छन्। प्रतियोगितामा सबैभन्दा धेरै प्रहार गर्ने टोलीमध्ये एक रहेको फ्रान्ससँग गोल गर्ने खेलाडीको विविधता पनि प्रशस्त छ। यता स्पेनले भने बल नियन्त्रणमा आधारित आफ्नो परम्परागत शैलीलाई यो विश्वकपमा अझ प्रभावकारी बनाएको देखिएको छ। सबैभन्दा बढी समय बल आफ्नो नियन्त्रणमा राख्ने टोलीका रूपमा रहेको स्पेनले विपक्षीलाई बल नै नदिएर खेल नियन्त्रण गर्ने रणनीतिमा सफलता पनि पाएको छ। रोड्री र पेड्रीको मिडफिल्ड नियन्त्रण, लामिन यामालको व्यक्तिगत कौशल र मिकेल ओयारजाबालको फिनिसिङ स्पेनका मुख्य हतियार हुन्। स्पेनको सबैभन्दा ठूलो चुनौती एम्बापेलाई रोक्नु हो। प्रतियोगितामा 8 गोल गरिसकेका एम्बापे गोल्डेन बुटको दौडमा लियोनल मेसीसँग संयुक्त रूपमा शीर्ष स्थानमा छन्। तर स्पेनसँग उनको गतिलाई नियन्त्रण गर्न सक्ने संरचित टोली, बल नियन्त्रण गर्ने क्षमता छ। यही कारण धेरै विश्लेषकले रोड्री र यामालको प्रदर्शनलाई खेलको निर्णायक मानेका पनि छन्। इतिहास पनि दुवै टोलीका लागि विशेष छ। फ्रान्स विश्वकपमा लगातार तेस्रो फाइनल पुग्ने लक्ष्यमा छ भने त्यसो गर्न सक्यो भने उसले जर्मनी र ब्राजिलपछि लगातार 3 विश्वकपमा फाइनल खेल्ने तेस्रो टोली बन्न सक्नेछ। यता स्पेन सन् 2010 पछि पहिलो पटक फाइनल पुग्ने अवसरको खोजी गरिरहेको छ। यी दुई टोलीबीचको हालसम्मको यात्रालाई हेर्ने हो भने फ्रान्सले समूह चरणमा सेनेगललाई 3-1, इराकलाई 3-0 र नर्वेलाई 4-1 हराउँदै समूह विजेताका रूपमा नकआउट चरणमा स्थान बनाएको हो। अन्तिम 32मा स्विडेनमाथि 3-0 को जित निकालेको फ्रान्सले अन्तिम 16मा पाराग्वेलाई 1-0 पन्छायो। क्वार्टर फाइनलमा मोरक्कोलाई 2-0 हराउँदै फ्रान्स लगातार तेस्रो पटक विश्वकपको सेमी फाइनलसम्म आइपुगेको छ। यता स्पेनको विश्वकप यात्रा सुरुमै सोचे जस्तो भएन। प्रतियोगिताको पहिलो खेलमा विश्वकपमा पहिलो पटक सहभागी केप भर्डेसँग गोलरहित बराबरी खेलेपछि स्पेनमाथि प्रश्न उठेको थियो। तर त्यसपछि स्पेन बिस्तारै लयमा फर्कियो। दोस्रो खेलमा साउदी अरेबियालाई 4-0 हराएको स्पेनले समूहको अन्तिम खेलमा उरुग्वेलाई 1-0 पन्छाउँदै समूह विजेता बन्यो। अन्तिम 32मा अस्ट्रियामाथि 3-0 को जित निकालेको स्पेनले अन्तिम 16मा छिमेकी पोर्चुगललाई 1-0 गोल अन्तरले हरायो। क्वार्टर फाइनलमा बेल्जियम विरुद्ध भने स्पेनले कठिन खेल खेल्नु पर्यो। फाबियन रुइजको गोलबाट अग्रता बनाए पनि बेल्जियम खेलमा फर्किएको थियो। तर खेल सकिन 2 मिनट बाँकी रहँदा मिकेल मेरिनोले निर्णायक गोल गर्दै स्पेनलाई 2-1 को जितसहित सेमिफाइनल पुर्याए। फ्रान्स र स्पेन हालसम्म 38 पटक आम्ने सामने हुँदा स्पेनले 18 खेल जितेको छ भने फ्रान्सले 13 खेल जितेको छ। 7 खेल बराबरीमा टुङ्गिएका छन्। यी दुई टोली विश्वकपमा दोस्रो पटक मात्रै आम्ने सामने हुन लागेका हुन्। पहिलो पटक सन् 2006 को विश्वकप अन्तिम 16मा खेल्दा फ्रान्सले स्पेनमाथि 3-1 को जित निकालेको थियो। स्पेनका लागि डेभिड भियाले गोल गरे पनि त्यसपछि फ्रान्सका लागि फ्र्याङ्क रिबेरी, प्याट्रिक भिएरा र जिनेदिन जिदानले गोल गरेका थिए। पछिल्लो पटक यी दुई टोली युरोकप 2024 को सेमिफाइनल खेलेका थिए, जहाँ स्पेनले फ्रान्सलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। यो महत्त्वपूर्ण खेल अघि दुवै टोलीका नियमित खेलाडीहरूमा चोट वा निलम्बनको कुनै समस्या देखिएको छैन। त्यसकारण दुवै टोली खेल्नु अघि यसअघि जस्तै फुल पोटेन्सियल र बेन्च क्षमताको साथ खेल्ने देखिन्छ। फ्रान्सका कप्तान किलियन एम्बापेले अझै कठिन परीक्षा बाँकी रहेको बताएका छन्। हामी सेमिफाइनलमा पुग्दा खुसी छौँ, तर हाम्रो लक्ष्य पुरा अझै भएको छैन। अब अझ कठिन परीक्षा बाँकी छ र त्यसका लागि हामी तयार छौँ, उनले भनेका छन्। हेरौँ यो फाइनल अघिको फाइनल अत्यन्तै रोमाञ्चक हुनेवाला छ। तपाईँ स्पेन कि फ्रान्स कसको पक्षमा? कमेन्टमा लेख्न नबिर्सनुहोला। नमस्कार।